यो पनि।
नेपाल नबिर्सिनु। ल, ल, है, शुभयात्रा।
हेलो गाइज, नमस्ते, यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ अमरहाटमा छु, चोकमा, केकको पर्खाइमा। आज चाहिँ हाम्रो बहिनीलाई बिदाइ गर्न लागेको, त्यो भएर केक काट्नुपर्ने भनेर चाहिँ हामी केक पर्खिरहेछौँ। केक चाहिँ अघि अर्डर प्याक गरेर अर्डर उयो गरेर आइसक्यो, हिजो नै अर्डर दिएको थिएँ नि त, अनि त्यो भएर यहाँ बाटोमा केक पर्खेर बसिरहेको। यो चाहिँ अमरहाटको चौकी है, यहाँ साइडमा देख्नुहुन्छ। अनि हामी चाहिँ यहाँ बाटोमा बसिरहेको छौँ। माथि चिन्डे डाँडा देखिरहेको छ है। यस्तो छ, अब चाहिँ एकदमै उराट लाग्दो देखिरहेछ यहाँको मौसमहरू चाहिँ। कस्तो न्यानो भइरहेछ, हामी घाममा बसिरहेको छौँ। हाम्रो सुन्तो पनि आइसक्यो, गाडी आइसक्यो।
जाउँ न त अनि, किन यहाँ बस्नु?
ल, हाम्रो केक चाहिँ आइसकेको छ। यहाँ केकहरू छ दुईवटा। हाम्रो चाहिँ यहाँ यसो साइडको लागि बनाउनु भएको रहेछ, यस्तो मजाले सजाउनु भएको रहेछ सानीले। अक्षता पनि मुछ्नु भएको रहेछ।
हुँदैन नि। ए, हाम्रो मम्मी त बिन्दास। जा, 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 म त घुम्न गइहाल्छु।
त्यत्तिको मम्मी हुनुपर्छ क्या, यसरी रोएपछि त छोडिराख्नु गाह्रो हो। त्यो पहिला फुटाऊ अनि अर्को ल।
उसले त के अरे, खुसी खुसी भएर चोखोमा फेरफेर कटायो यार।
तिमीले त हिजो यत्रो डल्लेको मैले देखिरहेको थिएँ उयोमा, इन्स्टामा क्या। राम्री मान्छेहरू भाइरल हुँदैन त।
झुसे भएर हालिदिएको छ फेरि।
मान्छेभन्दा ठुलो टेडी लिइरहेको थियो त।
यस्तो झुसे देखिरहेको थियो त्यसलाई, तिमीलाई।
हाम्रो सानीले चाहिँ यहाँ टिका लगाइदिँदै हुनुहुन्छ छोरी ज्वाइँलाई।
यो सिर्जना, यो साँचेर राखु है।
यता आइज, यता।
कहिले पनि यो
इङ्गेजमेन्ट केक जस्तो छ त। तिमी र म गर्नुपर्छ अब।
अनि नि।
दे त, अर्को पनि केक ल्याइदिनु त बाहिर।
नानी, त्यो खोल।
खोल्दिनँ म, यही माथि लगाउँदिनँ नि।
हजुर। घर जस्तो देवा।
आफै लगा त।
हजुर।
घर जस्तो केक चाहियो। यसो गरौँ, यो हटाएर यहाँ केक काटौँ होइन सुरु सानीको, अनि त्यसपछि फेरि यो ल, यो पल्लोमा राख न।
ल बसाइ, ल बसाइ। अलि अलि लगाइ,
झारी पठाउँछ भरे फेरि। कम्ता महँगो छ चाँदी।
अहिले चाँदी पनि किन्नु नसक्ने अवस्था।
अन्त नि, चाँदी भनेर हेपेर नि के के कुराहरू किन्दा नि टुइटुइ फालिदिने। मतलबै नहुने अहिले त।
ओहो। पोका पनि छ, मिठाईको पोका त्यहीँ।
देवालाई आज निकै काम अराउँदैछ कि बुहारीले।
देवा, के अरे, गुनासो नगर्नु होला, बुहारीले हरायो भनेर। यहाँ बाटो भएन क्या, त्यही भएर।
गुनासो भयो भने पछि टिका लगाइदिनु नि त।
यो नि।
एकछिन देवा, पालो पाली, पालो पाली। उता बस्नु न।
यो निकाल न।
देमाले नै, छिनाले सक्नु भएको छैन नि त।
सामी यहाँ चाहिँ। यहाँ चाहिँ। त्यो मिठाईहरू यहाँ राख्ने होला क्या? यो समाउनु त। यहाँ राख्ने होला सायद चाहिँ हामीले है। सामी मिठाई। लु, लु, समात नै।
त्यो नगर्नु न हौ। अब यसो गर। यो लास्टमा केक काटौँ त्यसो भए।
कसलाई पो लगाइदिनुपर्छ पहिला? उता हो। राम्रो होस्। यहाँदेखि जाँदा दुईजना, आउँदाखेरि मिनिमम तिनजना,
चारजना, पाँचजना। यो डेमालाई कसरी? किन पक्रिनु? टेबल मुनि लाउँदा हुन्छ। पालो पाली गर्ने, पालो पाली गर्ने। अब डेमाहरू ल, सुन त।
लु, डेमाले केक त बिगारिदियो नि।
के? मैले बिगारेको छुइनँ हौ।
ल उता उता लुगा उयो भयो नि त।
यता यता त्यहाँ।
उता गएर बस।
बस परि यता साइड लागेर।
घचुरो भयो।
बस्न घचुरो भयो।
लु भयो त्यहाँ।
ऊ
त्यहाँ छ अक्षता त। देख्नु अलिक।
दसैँ जत्तिकै भयो टिका पनि।
ढिलो पो होला जस्तो छ त, छिटो छिटो गरेर टाइम 6:30, 11:30, 1 बजेको अरे। तर 1 घन्टामा त पुग्छ।
भिडियो कल लगाइदिइहाल्छु नि। छोरी ज्वाइँको अनुहारमा दिन्दिनँ, देखाइदिन्छु। सबैले के ठुलो
केकै काटेको छैन, खुवाइदिनलाई कतिखेर काट्ने?
अब हिँड्ने बेलामा काटौँ न केक चाहिँ। देवा अलिअलि मात्रै गर्नु क्या, त्यो उयो बिहे गरेको जत्तिको नगर्नु, सबैले टिका लाएर निधारकै भइसक्यो। अन्त ढिलो हुन्छ त्यो धेरै उयो गरिराख्यो भने। यसो मनमा नि आशीर्वाद दिनुहोस् होइन, अनि भइहाल्यो कि। अँ हामी देमाले, माइली देमाले लगाइदिनुहुन्छ अनि।
देमाहरूले चाहिँ लगाइदिनु कि अरूले चाहिँ?
टिका अनि निधारमा कति भइसक्यो? एक एक पावा भइसक्यो।
एक पावा?
अँ।
एक पावा अरे?
अनि ऊ अक्षता एक पावा होइन?
खाना टु मेटु दुई पावा, अर्को मेटु चार पावा।
अब मेटमा चाहिँ होला हौ।
खाना ल्याना टु मेट नै मिठो मिठो हुन्छ नि।
अँ, हामी
अनि त्यहाँदेखि मात्रै।
त्यो पनि रुन थाल्यो अब।
ल, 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 यहाँ।
ल, भयो, लु।
नढोक्नु है, केकको ढोक्नु।
देमा अलिअलि मात्रै लगाइदिनु।
एउटा प्लास्टिक खोजेर ल्याउनु, सफा यहाँ उनीहरूको प्रसादहरू लगाइदिनु। यो लाँदैन, यो लाँदैन, यो लाँदैन।
के गर्नु छ त्यहाँ? लु, अब ए, माइजूको पालो। हाम्रो ऊ तेरो भाउजूले होला।
म उयो गरेर गइहाल्छु क्या।
अब गरिहाल्नु, सबैले उयो गरौँ न एकैचोटि। बडा हाम्रो खदाहरू खै?
अनि मैले कहाँ राखेको छु? म त ल्याएर।
अरे, यता भित्र ल्याएको हुन्छ नि।
ए, यहाँ छ। श्यामाले खोज्दै, श्यामाले न।
परेन। त्यो उनीहरूको प्रसादहरू यहाँ सुनिता मिलाइदिनु न। त्यो सबै।
मिलायो? ए, लायो?
आफ्नो मान्छेले चाहिँ स्वाइँ स्वाइँ लगाइदिइहाल्नु। 12 बज्न आँट्यो।
अन्त नि अब त सक्यो टिका लाउने।
12 बज्न आँट्यो सिर्जनाको आमा।
केक काट्दा हुन्छ अब।
हामी त केक काटेर यो हटाएर केक काटौँ अनि मात्रै उयो गरौँ, खदा लगाइदिउँ। भयो क्या अब?
टिका त होइन नि, त्यतिकै खदा मात्रै लगाइदिनु।
होइन, यहाँ अप्ठ्यारो हुन्छ नि त, केक काटौँ अनि लगाइदिउँ न।
भाउजू, कति बेला आएको? अनि भेटेको थिएन? पर्दैन, पर्दैन भाउजू। आखै। कस्तो त भाउजू त।
अब यसमा झुसौँ ल।
मर्छ होला दियो फेरि।
कहाँ भाउजू नि उठिन्छ?
अनि नन्द त अर्को नमस्ते
टिका लाउनु त पर्दैन हौ, हामी त नलाइदिनु। खदा मात्रै लगाइदिउँ। अनि ऊ केक चाहिँ कतिखेर काट्ने बाउ? ढिलो भइसक्यो।
अर्काको बेछा कस्तो
मेरो जुन कसरी थाहा भने
त्यो भनेको थाहा छ।
एकछिन बस्छु, मेरो काम छोडेर पनि। यहाँ अब यति बेहुला बेहुलीलाई यसो मुख जुठो गरौँ न भन्ने मेरो ठुलो धारणा थियो।
छ कि घरमा नि त।
घरमा जे छ, छ नि त।
कस्तो अप्ठ्यारो भिरमा पार्नुहुन्छ अन्तरी त।
म तिमीहरू सबैले अनि त्यसो गर्ने मलाई।
काट्ने चाहिँ कतिवटा अरे आमामा?
यो कसले काट्ने?
कसरी गर्ने हो?
होइन, बस्नु नि भाउजू एकछिन।
ह्याप्पी बर्थडे भन्नु के भन्नु?
आमा, आउनु न, तपाईँ अलिकति खानु न।
आउनु यता।
आउनु न।
त्यो पनि काट्ने होला नि, होइन?
यो पनि।
सबै बाँडिदिनु ल। अलिकति खानु यो पनि।
ओइ, सिर्जना।
ढिलो भयो नि त अब त।
आमालाई हेरिदिनु ल सबैले।
ल, नरुनु। हामी छौँ त, पैसा दिनु हुँदैन।
एक्लो जान चाहिँ
सामान सबिता।
हुन्छ ल, हुन्छ ल।
त्यो फुलहरू चाहिँ।
यिनीहरू उनीहरू चाहिँ मैले त्यति बेहुला बेहुली मात्रै सबैले।
हुन्छ, हुन्छ।
सामान अरू।
अलिकति छोडिदिनु न। अलिकति।
आधा मात्रै लगाइदिने क्या त।
ल, ल, नेपाल नबिर्सनु।
ल,
ल, ल, है। शुभ यात्रा। यात्रा सफल रहोस्, दाम्पत्य जीवन सफल रहोस्, सासु एक्लै छ है। आज त रुने दिने होइन, आज रुने होइन क्या? रुने, आज रुने होइन, आज रुने होइन।
ल, ल, ल।
आज रुने होइन।
झोलाएर हाल्यो होला नि, कागजपत्र खोल्ला फेरि।
यो म बोजू समात त। ओ, यो म बोजू समात त।
आशीर्वाद क्या आशीर्वाद दियो? ल, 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 हामी हेर्छौँ। पिर नमान्नु, हामी हेर्छौँ। हामी हेर्छौँ।
आज रुने दिने होइन नि।
हेर्नु राम्रो बिदा दिनु। गएको 2 वर्ष मलाई बोजू बनाउनु भन्नु।
रुने बेला रुनु हुँदैन।
1 बजेको फ्लाइट हो भने त। होइन, यो चाहिँ कता हाल्छ?
12 बज्छ, 12 बजी हिँड्नु हुँदैन।
12 बज्नै लाग्यो।
पछाडि होला नि त राखिदिने।
12 बज्नुभन्दा 5-7 मिनट अगाडि नै बाटो लाउँछ।
10 मिनट छ।
आमालाई हेरिदिनु ल सबैले।
ल, ल, ल।
ल, ल, टेन्सन नलिनु। त नरु।
12 बज्न आँटिसक्यो। ए, तेरिका फेरि फेरि नआउला जत्तिकैमा गर्छ त हौ।
बाई बाई।
हाँसी खुसी हो त। पृथ्वीभित्रै हो गएको, मङ्गल ग्रहमा होइन, धेरै नरो।
जाने दाजु खोइ।
हामी नै हो अब।
हतार हतार भएको कारणले गर्दा चाहिँ यो सबै यसरी छोडेर बहिनी र ज्वाइँ चाहिँ हिँडिसकेको छ है। अब हामी चाहिँ भित्र आयौँ। अब चाहिँ यो सबै काटेर यहाँ आउनुभएको पाहुनाहरूलाई चाहिँ बाँड्नुपर्ने हुन्छ। हाम्रो केकहरू यस्तो छ। फुच्चे, कति गेम खेलिस् हँ? रोटी लगेर जाऊ, रोटी लगेर जाऊ। खानेकुराहरू चाहिँ यता रहेछ।
होइन, पर्दैन अब।
गयौँ ल सानी।
हाम्रो डेमाहरू चाहिँ यहाँ बसिराख्नु भएको रहेछ। खोइ ज्वाइँ चाहिँ? ए, गइसक्नु भयो? अँ, डेमा ग्यास्ट्रिक हुन्छ है। ढेँडो जस्तै केक खाँदै हुनुहुन्छ, ग्यास्ट्रिक हुन्छ। अँ। कागती चटपटेमा हालेको जस्तो थियो। पुग्यो डेमा, के खानुहुन्छ? बहिनी ज्वाइँहरू पठाइसकेर हामी चाहिँ अब खाजातिर लाग्दैछौँ है। यो चाहिँ हाम्रो आजको सेल चाहिँ नल्याएको है, एउटा त ल्याउनु पर्थ्यो।
रोटी ल्याइदिन्छु नि।
एउटा छैन, एउटा।
रमाइलो भयो। है, माथि डेमाको जस्तो लाग्यो मलाई।
सबैले खाने, त्यो के खान्छ?
घाँटी। घाँटी होइन। खानिसक्यो कि लास्टमा। यो खाऊँ न।
तितो पनि खानु हुँदैन।
बजाइदिउँ न।
खानु हुँदैन। मलाई डेमा, ए, नानीलाई कम्ती लगाइदिएर एउटा बलासी खोलिदियो भने।
डेमा त उता वाइन। वाइन पनि खानु न। ल न, चियर्स गरौँ।
खानु मेरो अहिले म जाँदैछु खानु।
केमा लानु त्यो? बच्चालाई बोकौँ भने ठुलो छ। यत्तिकै लानुपर्छ नि। ठिकै हो।
ल, चियर्स।
ठिकै लानुपर्छ।